भएका प्रमाण ध्वस्त गरिदिनु थियो मोबाइल लगेर है।
अँ, अँ,
मैले त्यही बेलादेखि यही भने, बिना आधारै मलाई पक्राउ गर्यो।
अँ, अँ,
त्यसपछि त्यो साइबर ब्युरोको प्रतिवेदन कहिले आयो भन्दा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट कहिले आयो भन्दा 81 साल मङ्सिर 19 गते मेरो परीक्षण प्रतिवेदन आयो।
अँ, अँ,
त्यो 81 सालको मङ्सिर 19 गते आएको परीक्षण प्रतिवेदन अहिलेसम्म अदालतमा बुझाएन।
अँ,
अनि त्यो भएपछि के गर्यो भन्दा अदालतले चौथो पटक ताकेता पत्र काट्यो।
अँ,
हेर्नुहोस्, परीक्षण प्रतिवेदन ल्याऊ, यसको कारणले फैसला गर्न पाइएन भनेर। मैले विदेशमा पाएको स्कलरसिप, PhD गर्न पाएको स्कलरसिप जान पाइनँ साइबर ब्युरो र सरकारी वकिल कार्यालयको अपराधको कारणले फैसला नभएर है।
अँ, अँ,
अनि चौथो ताकेता गर्यो काठमाडौँ जिल्ला अदालतले परीक्षण प्रतिवेदन ल्याउन भनेर। त्यसपछि के गर्यो भन्दाखेरि सरकारी वकिल कार्यालयले अस्ति भर्खरै अदालतलाई जवाब पठायो, अस्ति भर्खरै जवाब पठायो, अस्ति भदौको 23-24 गतेको जेनजी आन्दोलनमा मोबाइल सहित जल्यो भनेर है।
अँ।
भनेको 81 साल मङ्सिर 19 गते आएको परीक्षण प्रतिवेदन 82 साल भदौ 23 गतेसम्म किन लुकायो? इन्टेन्सन हो कि होइन? प्रमाण हो नि त यो त।
तपाईँ एकजना व्यक्तिमाथि राज्यले यति धेरै अन्याय गर्छ भन्ने लाग्छ?
विपक्षीबाट पैसा खाएपछि जे पनि गर्छ, यही हो कुरा। होइन भने के आधारले गर्यो भन्नुहोस् न, उहाँ गएर के आधारले लुकायो त 1.5 वर्ष एउटा परीक्षण प्रतिवेदन?
अदालतले लुकायो भन्ने हो
सरकारी वकिल र साइबर ब्युरोले लुकायो।
तपाईँको
प्रमाणै प्रमाण छ त। अपराध अनुसन्धानले पठाइदियो, अदालतले 4 पटक ताकेता चिठी काट्यो, अनि अन्तिममा गएर सरकारी वकिल कार्यालयले भदौ 23-24 गतेको विद्रोहमा जल्यो भन्यो, मोबाइल सहित जल्यो भने।
अँ। यो 2 वर्ष अगाडिको मुद्दा भन्नुभयो होइन?
हो, उनीहरूको इन्टेन्सन मेरो मोबाइलमा भएका मुद्दाका प्रमाण लगिदिनु थियो। विपक्षीको कति पैसा खाएर त्यति मुद्दा चलाइदिएका थिए।
अँ।
अनि उनीहरूले मलाई मुद्दा मोबाइल फिर्ता दिनुपर्छ भनेर फैसला नहुन्जेलसम्म मेरो मोबाइल लुकाउनको लागि यति गरेको। मेरो मोबाइल जलेको पनि होइन, तर जल्यो भनेर जवाब दिएको। एउटा जनताको मोबाइल बरामद गरेर 1.5 वर्ष 2 वर्ष लुकाएर जल्यो भनेर जवाब दिन पाइने? अपराधी हुन् सरकारी वकिल र पुलिस मिलेर यहाँ जे पनि हुन्छ। हेर्नुहोस्,
अब तपाईँको आपत्ति चाहिँ तपाईँको विपक्षीलाई हो कि अहिलेको सरकारी वकिल र न्यायालयलाई हो?
सरकारी वकिल र नेपाल प्रहरीलाई हो। अनि सरकारलाई भनेको प्रहरीले, नेपाल प्रहरीले निष्पक्ष छानबिन गर्दै गर्दैन।
नेपाल प्रहरीलाई। अँ।
सरकारी वकिल कार्यालय र प्रहरीका अहिलेसम्मका मुद्दा शाखामा बस्ने सारा चाहिँ त्यो मुद्दामा बस्ने व्यक्तिहरूको र हाकिमहरूको पनि सम्पत्ति छानबिन होस्, होइन?
मुद्दा फाँटमा जति बस्छन्।
हो, मुद्दा फाँटमा जति बस्छन् त्यतिको सम्पत्ति छानबिन होस्, अनि हाकिमहरूको पनि होस्।
अँ।
र हरेक 3-3 यही पुलिसले छानबिन गर्नुपर्छ। 3-3 महिनामा मुद्दा शाखाका व्यक्तिहरू परिवर्तन हुन्, सरुवा नै हुन्, त्यहाँ नबसुन्। आज म के गर्छु, 3 वर्ष लगाएर पनि सरकारी वकिल कार्यालय जाँदा सरकारी वकिल प्रमुखको कक्षमा त्यो मुद्दा शाखाको एउटै दुईटै व्यक्ति हुन्छन् घुस खाएर बसेका, तिनै जान्छन् र अनि होइन हाकिम साहब यो त त्यस्तो भनेर तल तिग्रा चिमोटेर हाकिमलाई फकाइहाल्छन्।
अँ। अँ।
के बिचौलियाहरू राख्नु भएन नि,
होइन, मुद्दा फाँटले जे भन अदालतले त्यो मान्छ भन्ने हो?
हाकिमले मान्छन्। नयाँ आउने हाकिमले मुद्दा शाखाको बिचौलियाले जे भन्यो त्यो मान्छ।
न्यायाधीशले त कसैको सुन्दैन भन्छ नि त।
न्यायाधीशले सुन्ने भन्दा पनि नि न्यायाधीशलाई चाहिँ एउटा के हुन्छ भने कैदी पिन्जराभित्रको सुगा जस्तो कैदी नै बनाएर राखेको हुन्छ। न्यायाधीशले सिधै अर्काको सुन्छ भन्न पाइएन। न्यायाधीशले सुन्छ भने राज्य संयन्त्र कमजोरी हो कि होइन? किन न्यायाधीशले पनि अर्काका कुरा सुन्ने गरी फित्तलो अदालत बनाए त? कडाइ त यिनले गर्नु पर्यो नि, होइन र? त्यही भएर समग्रमा दोष सरकारको छ।
अँ।
नयाँ सरकार आएको छ, यति गरोस् भन्ने हाम्रो माग हो।
अब तपाईँको 2 वर्ष अगाडिको मुद्दा अहिले तपाईँ सडकमा आउनुभयो भनेको यो सरकारसँग तपाईँलाई आशा हो कि वितृष्णा हो?
आशा हो अहिलेलाई आशा हो। यति गरेन भने अनि त्यस पछाडि के के कस्तो विद्रोहमा जानुपर्छ अनि जान्छौँ हामी।
तपाईँ त चुनावै हुन दिनु हुँदैन भन्दै हुनुहुन्थ्यो, फेरि यही सरकारसँग आशा पनि राख्नु भएछ।
होइन, गरेको हो मैले चाहिँ। किन भन्नुहुन्छ भने यही व्यवस्था र यही अवस्थाले देश बस्दैन, व्यवस्था यही छ। आउने सत्तामा नयाँ आउने बित्तिकै त यिनीहरूले मात्रै हो चर्चा कमाएको। बाबुराम भट्टराईले माओवादीको सत्ता आउँदा, पहिले एमालेको सत्ता आउँदा मनमोहन अधिकारी आएको बेलामा कस्तो हुन्थ्यो होइन? होइन र? 2-4 दिन हो कि यो नयाँ। तर जबसम्म मुलुकमा नि सिधा रूपमा राजतन्त्र आएर दिगो बलियो राज्यको टाउको हुँदैन त्यो दिनसम्म यिनीहरू खलबलेरै छाड्छन्। म जतिसुकै बलियो हुँ भने पनि विदेशीले टिक्न दिँदैन। त्यो भएको कारणले राज्यको अभिभावक राजतन्त्र होस् भन्ने एजेन्डा मेरो हराउँदैन। फेरि यी कुरा पार गर्दैन।
ल, तपाईँको अन्य बुँदाहरूमा जाउँ त अब।
अब अर्को छ यो यसैमा चाहिँ जातिगत आयोग बिना न्याय पाउन सकिएन। हेर्नुहोस्, जसको जातिगत आयोग छ नि तिनीहरूले चाहिँ जातिगत आयोगहरूले दबाब दिँदाखेरि मुद्दा चल्ने।
अँ, अँ,
अनि हाम्रो त आयोग पनि छैन, अब कहाँ गुहार माग्ने? पुलिसले काम गर्दैन, प्रशासनले गर्दैन, सरकारी वकिलले गर्दैन, हाम्रो पैसा छैन, चिया खुवाउन सकिन्न भनेपछि जातिगत आयोगले त जातको माया गर्छ नि, जातको माया गरेपछि मुद्दा चलाइदिन्थ्यो।
अँ,
त्यही भएर अनि यहाँ मुद्दा के अरे आयोग चाहिँ कसका?
अँ,
मधेसी आयोग, नेपालको सबैभन्दा बढी जग्गा जमिन भएको, अहिले त प्रधानमन्त्रीकै आयोग भनौँ न, पहिले रामवरण यादव राष्ट्रपति पनि भएको थियो।
अँ,
अनि चित्रलेखा यादव सभामुख पनि भएकै हुन् होइन, अहिले उपसभामुख पनि छन्, पहुँचमा त्यत्रा ठुला ठुलामा छन्। नेपालको सबैभन्दा बढी जग्गा जमिन मधेसीसँग होइन। अनि पूर्व पश्चिम यातायात जमानादेखिको यातायातको सुविधा त्यहीँ, शिक्षालय त्यहीँ, स्वास्थ्यालय त्यहीँ होइन, दुर्गम पनि छैन, खाना अन्न पुग्ने सबै कुरा पनि त्यहीँ। अनि त्यहाँलाई चाहिँ आयोग रे। अनि विकट पहाडको दूरदराज टुप्पा टुप्पामा बस्ने व्यक्तिहरूलाई चाहिँ के छ समस्या?
मधेसमा त समस्या पनि त छ नि। अहिले पनि त्यहाँ चाहिँ नि बालेर होइन, दाउरा बालेर भात पकाउँछन्। मधेसको भित्री भूभागमा धेरै जनताहरू त्यसरी जीविकोपार्जन गर्छन्।
पहाडमा चाहिँ ग्यास पाइप पुगेको छ चुला चुलामा, बाहुनका घरमा पुगेको छ।
पहाडमा पनि समस्या छ, पहाडमा पनि समस्या छ।
र अर्को कुरा सुन्नुहोस्, तराईमा बस्ने पहाडबाट सरेको समुदाय किन मधेसी भएन? ल त्यो भन्नुहोस् त, मधेसी किन भएन त्यो?
मधेस मधेस मधेसी
त्यहाँ जाँदाखेरि पनि त्यो चाहिँ बाहिरैको भयो। मधेसी भनेको जात हो, त्यो त स्थानको नाम होइन, जमिनको नाम होइन।
मधेस त भूगोल हो, भूगोल हो, जमिन हो।
अर्को कुरा हेर्नुहोस्, अब धनाढ्य सब पावरवाला पहुँचवाला नभएको भए, एउटा अल्पसङ्ख्यक भएको भए होइन, म दलित आयोगलाई मान्छु है। हेर्नुहोस्, दलित आयोग चाहिँ दलित चाहिँ चाहे मधेसमा होस्, सुन्नु, मधेसी दलित, नेवार दलित, पहाडी दलित भनेर छुट्याएको हुन्छ।
मधेसमा अहिले पनि समस्या छ, जसरी 100 रुपियाँमा कर लगाइएको छ।
हामी कोर्समा पढ्छौँ। दलितलाई पीडा सबै समुदायमा छ, तराईदेखि पहाड हिमालसम्म छ। दलित आयोग रहनुपर्छ, अरू आयोग कि सबै खारेज गरोस् कि यी जातका नाममा पनि दियोस्। अब जातले नै
के ब्राह्मणको क्षेत्रीको पनि आयोग हुनुपर्छ भन्ने तपाईँको आशय हो?
हुनु पर्यो। हाम्रा मुद्दा चलेन नि त अगाडि, आयोग भएको भए अहिलेसम्म चलिसक्थ्यो। हेर्नुहोस्, आयोगले पहल गर्थ्यो, दबाब दिन्थ्यो। त्यो भएको कारणले कि दलित आयोग बाहेकका सबै आयोग खारेज गरियोस्। कति खर्च भएको छ भन्नु त विदेश के यो देशमा? थारू आयोग, मुस्लिम आयोग, मुस्लिममा अब विरोधै गरेको भन्नुहुन्छ होला, हामीलाई विभेद छैन। कसै एउटा अरू जुनसुकै जातको मुस्लिमसँग बिहे गर्यो भने त्यही जातको नबनाइन्जेल घर जान दिँदैन, त्यो विभेद हो कि होइन? हामीले काटेको मासु खाँदैन, त्यो विभेद हो कि होइन? अनि आफ्नो कल्चरल्ली भएका विभेद भनेका हुन्छन् नि, कसैको कल्चर भन्ने, कसैलाई कुटेर पनि तलाउने भन्ने हुन्छ। बाहुनको पनि कल्चर थियो होला, छोएको नखाने आदि इत्यादि भनेपछि
तपाईँहरूले यो विषय नि हिजो ओली प्रधानमन्त्री हुँदा, दाहाल प्रधानमन्त्री हुँदा किन उठाउनु भएन?
होइन। अब लामो समय भयो नि त माग यो गरेको, त हामीले न्याय नपाएको। सम्भवतः बेलामा न्याय पाएको भए यो आयोगको माग पनि गरिन्न थियो होला, विषय खड्किने थिएन नि दिमागमा होइन। तर केही गर्दा न्याय पाइएन, आयोग हुनेहरूले खुरुखुरु न्याय पाउँछ क्या। अब चाहियो नि हामीलाई, हो अन्यायमा पर्यो, अब हामीलाई पनि आयोग चाहियो।
तपाईँहरू चाहिँ अन्यायमा पर्नुभयो भन्ने, के के कुरामा अन्यायमा पर्नुभयो भन्नु त?
के के कुरामा न्याय पाइएन भनेपछि सिधै अब मैले भन्दाखेरि मेरो चरित्र हत्या भएको विषयमा एउटा कुरा।
शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा भन्नुहोस् न,
अर्को कुरा, हामीलाई चाहिँ कहीँबाट कसैले आरक्षण दिएर पढाएको छ, नेपाल सरकारले मलाई पढाएको छ। अनि म चाहिँ जन्मिँदै बाहुनको कोखबाट जन्मिँदै म चाहिँ धनाढ्य गनिने, म चाहिँ पढे लेखेको गनिने कोखबाट जन्मिँदै, त्यो छेत्री बाहुनको समुदायभित्र पनि त्यहाँ पनि गरिब छ, त्यहाँ पनि पढ्न नसक्ने समुदाय छ भनेर राज्यले सम्बोधन गर्नु नपर्ने, हेर्नु नपर्ने। त्यही भएर थरको र जातको आधारमा होइन नि त आरक्षण दिने त, गरिबीको आधारमा हो नि त, वर्गीय आर्थिक वर्गको आधारमा हो नि त दिनुपर्ने होइन र?
आर्थिक आधारमा।
त्यही हो मेरो एउटा। अब यो 1 र 2 को नम्बर त्यो हो होइन।